भाइबहिनीहरू सुन्नुभएकै होला, सिप भए भोक भोकै रहनु पर्दैन। ज्ञानको राजा भनेकै सिप हो। देशलाई चिन्न हातमा सिप र आत्मा माया हुनुपर्छ। धेरै पाठ्यपुस्तकहरू तपाईहरूका हातमा छन्, ती ज्ञानका लागि हुन्। किताबले व्यवहार सिकाउँदैन। किताबको कुरा पढ्न स्कुल जानुपर्छ, व्यवहार सिक्न घर समाजमा रहनुपर्छ भन्ने धारणा छ। तर पनि घर समाजमा सिकेको कुरा स्कुलमै सिक्न पाउँदा अझ राम्रो हुन्छ भन्ने चौतर्फी अभ्यासले प्रमाणित गरेको छ। यही क्रममा श्री भगवती माध्यमिक विद्यालय मानेभन्ज्याङका साथीहरूले पहिलो पटक 2081 मङ्सिर 7 गते किताबविहीन खुसियाली शुक्रबार बुक फ्री फ्राइडे मनाउनुभयो। यो स्कुल ओखलढुङ्गा जिल्ला सदरमुकाम दक्षिण मानेभन्ज्याङ गाउँपालिका 5 मुकाममा रहेको छ। बाल कक्षादेखि कक्षा 12 सम्म पठन पाठन हुँदै आएको विद्यालयमा करिब 600 जना अध्ययनरत हुनुहुन्छ। सिप सिकाइमा लगभग 448 जना विद्यार्थी साथीहरू जुट्नु भएको थियो। बुक फ्री फ्राइडेमा उहाँले विभिन्न 8वटा रैथाने सिपको अभ्यास गर्नुभयो। बाल कक्षादेखि कक्षा 5 सम्मका विद्यार्थीले कागजबाट विभिन्न सामग्री निर्माण गर्ने सिप सिक्नुभयो। कक्षा 6 देखि 12 सम्मका विद्यार्थी दाजुदिदीहरू आफ्ना रुचिअनुसार केश कटाई, धुवारहित चुलो निर्माण, चोया, पात, खर, मकैका खोस्टा, परालबाट बन्ने विभिन्न सामग्री र बत्ती काट्ने सिपको अभ्यास गर्नुभयो। विद्यार्थीले दाम्लो, नाम्लो, डोरी, पिरा, टपरी, ठहर, दुना, बोहता, डोको, पेरुङ्गो जस्ता सामग्रीहरू बुन्नु उन्नु भएको थियो। प्रत्येक सिपमा दुई दुईजना शिक्षक सहजकर्ताका रूपमा सहभागी हुनुहुन्थ्यो। आफ्नै घर तथा स्थानीय स्तरमा पाइने आवश्यक सामग्री कैँची, काङ्गियो, चोया, पात, बाबियो, खोस्टा, कपास र पुराना कागज लगायतका सामग्री जुटाइएको थियो। ती सामग्री सिपगत समूह शिक्षक तथा विद्यार्थी स्वयंले व्यवस्थापन गर्नुभएको शिक्षक बुद्धिबहादुर राईले जानकारी दिनुभयो। विद्यार्थीद्वारा शिक्षकको केश कटाईबाट कार्यक्रम सुरु भएको थियो। विद्यालयमै केश काट्ने सिप भएका विद्यार्थीबाट कटाउन थालेपछि अबदेखि बजारमा लामबद्ध भएर पैसा तिरेर कटाउनु पर्ने बाध्यता हटेको प्रधानाध्यापक नारायण प्रसाद बास्तोलाले बताउनुभयो। विद्यार्थीद्वारा निर्माण गरिएको सिपकलालाई सामूहिक प्रदर्शनीमा राखिएको थियो। प्रदर्शनीमा कार्यक्रममा अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र मानेभन्ज्याङ गाउँपालिकाका शिक्षा शाखा प्रमुखको उपस्थिति रहेको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार राईले विद्यार्थीद्वारा निर्मित सामग्री अवलोकनपछि खुसी हुँदै सम्पूर्ण शिक्षक तथा विद्यार्थीहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। समीक्षात्मक कार्यक्रममा गाउँपालिका शिक्षा शाखा प्रमुख भरत खतिवड़ाले सृजनात्मक कार्यक्रम आयोजना गर्न हौसला प्रदान गर्दै जिल्लामै यो कार्यक्रम पहिलो भएको बताउनु भएको थियो। विद्यालयको वार्षिक कार्यतालिका अनुसार हरेक शुक्रबार अतिरिक्त क्रियाकलापहरू हुँदै आएको छ। बुक फ्री फ्राइडे कार्यक्रम वर्षमा 3वटा हुने तालिका छ। त्यसअनुसार गत असोज 11 गते यो कार्यक्रम हुनुपर्ने थियो, तर देशमा अविरल वर्षा, बाढी र पहिरोका कारण स्थगित गरिएको थियो। अब माघ 25 गते खाना मेला हुनेछ भने फागुन 23 गते सिप सिकाइको हुनेछ।